इरान र इजरायल बीच आफूले युद्धविराम गराएको भनेर जस लिइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानी सर्वोच्च नेताले झुटो ठहर गरेपछि ट्रम्प यतिबेला क्रुद्ध बनेका छन्। इजरायलसँगको युद्धमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इरानले जित हासिल गरेको दावी गरेपछि ट्रम्पले यसको प्रतिक्रिया दिँदै आक्रोश पोखेका छन्। ट्रम्पले खामेनीले इरानले जितेको भनेर झुट बोलेको जिकिर गरेका छन्। उनले ट्रुथ सोसियलमा लेखेका छन्, आयतुल्लाह अली खामेनीले इजरायलसँगको युद्ध जितेको भनेर मूर्खतापूर्वक अभिव्यक्ति किन दिइरहेका छन्? उनलाई थाहा छ यो उनको झुटो बयान हो, झुट बोल्न हुँदैन। ट्रम्पले थपेका छन्, उनको देश इरान तहस नहस भएको छ। उनका तीनवटा परमाणु केन्द्र नष्ट भइसकेका छन्। मलाई थाहा थियो ती कहाँ लुकेका थिए। म इजरायल वा अमेरिकी सशस्त्र बलहरूलाई उनको जीवन समाप्त गर्न दिदिन। आफूले खामेनीको जीवन रक्षा गरेको जिकिर गर्दै ट्रम्पले लेखेका छन्, मैले उनलाई अत्यन्त अपमानजनक मृत्युबाट बचाएँ। उनले राष्ट्रपति ट्रम्प धन्यवाद भन्नु जरुरी थिएन। ट्रम्पले इरानमाथि लगाइएका प्रतिबन्धहरू हटाउने सम्भावनामा काम गरिरहेको बेला इरानतर्फबाट आएका पछिल्ला अभिव्यक्तिहरूपछि उक्त काम रोक्नु परेको तर्क गरेका छन्। त्यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले राष्ट्रपति ट्रम्पको अभिव्यक्तिमाथि प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, यदि अमेरिका साँच्चै इरानसँग कुनै सहमति गर्न चाहन्छ भने राष्ट्रपति ट्रम्पले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीप्रति प्रयोग गरिएको अपमानजनक र अस्वीकार्य भाषा परित्याग गर्नुपर्छ। अराघचीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, एउटा राष्ट्रको हैसियतले हाम्रो मूल दर्शन सरल र स्पष्ट छ। हामी आफ्नो मूल जान्दछौँ। हामी आफ्नो स्वतन्त्रतालाई सम्मान गर्छौं र कहिल्यै कसैलाई हाम्रो भविष्य निर्धारण गर्न दिन्नौं। गत बिहिबार इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले आफ्ना एक भाषणमा भनेका थिए, इरानका परमाणु केन्द्रहरूमा आक्रमण गरेर अमेरिकाले केही गर्न सकेको छैन। ट्रम्पले इरानी आणविक स्थलहरूमा आक्रमणको प्रभावलाई अतिरञ्जित गरेको दावी गर्दै अमेरिकी सैन्य अड्डाहरूलाई फेरि निशाना बनाउने धम्की उनले दिएका थिए। बिहिबार टेलिभिजन भाषणमा खामेनीले इजरायलले सुरु गरेको 12 दिने हवाई युद्धमा इरानको विजय भएको र अमेरिकालाई गम्भीर थप्पड लगाएको दावी गरेका थिए। इरान र इजरायल बीच युद्धविराम घोषणा भएपछि आफ्नो पहिलो भाषणमा उनले यस्तो टिप्पणी गरेका हुन्। अमेरिकी राष्ट्रपतिले असामान्य तरिकामा घटनाहरू बढाई चढाई गर्नुभयो र यो थाहा भयो कि उहाँलाई यो अतिशयोक्तिको आवश्यकता थियो। उनले भने, खामेनीले अमेरिकाले यो युद्धबाट केही पनि प्राप्त नगरेको भन्दै अमेरिकी आक्रमणले इरानी आणविक सुविधाहरूमा केही महत्त्वपूर्ण काम नगरेको बताए। इस्लामिक गणतन्त्रले जित्यो र बदलामा अमेरिकाको अनुहारमा कडा थप्पड हान्यो। टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार कतारमा रहेको अमेरिकी सैन्य अड्डालाई लक्षित गरेर इरानले गरेको मिसाइल आक्रमणको सन्दर्भमा द्वन्द्वमा विजयको दावी गर्दै उनले भनेका थिए। उनले धम्की दिँदै भने, यस्तो कार्य भविष्यमा पनि दोहोर्याउन सकिन्छ र इरानसँग यस क्षेत्रका मुख्य अमेरिकी केन्द्रहरूमा पहुँच छ र आवश्यक ठानेको बेला कार्य गर्न सक्छ। अमेरिकाले आइतबार बिहान अपरेसन मिडनाइट ह्यामर अन्तर्गत तीनवटा प्रमुख इरानी आणविक सुविधामा सटिक हवाई आक्रमण गरेपछि पश्चिम एसियामा तनाव बढेको छ। इरानले कतारको अल उदेद हवाई अड्डासहित कतार र इराकमा रहेका अमेरिकी सैन्य प्रतिष्ठानहरूमा धेरै मिसाइल प्रहार गरेर जवाफ दिएको सीएनएनले जनाएको छ। उनको यो टिप्पणी इरान र इजरायल बीचको युद्ध विरामको अन्त्य भएको 2 दिनपछि आएको हो। उनले इरानले कहिले आत्मसमर्पण नगर्ने र कुनै पनि आक्रमण भएमा शत्रुले निश्चित रूपमा भारी मूल्य चुकाउनेछ भनी जोड दिएका छन्। कुनै आक्रमण भएमा शत्रुले निश्चित रूपमा भारी मूल्य चुकाउनेछ, खामेनीले भने। आत्मसमर्पण कहिले हुने छैन। हाम्रो राष्ट्र शक्तिशाली छ। अमेरिकाले युद्धमा हस्तक्षेप गरेको उल्लेख गर्दै इरानका सर्वोच्च नेताले भने, किनभने यसले हस्तक्षेप गरेन भने यहुदी शासन पूर्ण रूपमा नष्ट हुनेछ भन्ने महसुस भयो। इरान विरुद्ध जित हासिल गरेकोमा इरानलाई बधाई दिँदै उनले भने, भ्रामक यहुदी शासनमाथि विजय हासिल गरेकोमा म महान इरानी राष्ट्रलाई बधाई दिन चाहन्छु। जुन 13 मा इजरायलले इरानी आणविक सुविधाहरूमा आक्रमण गरी शीर्ष सैन्य कमान्डरहरू र वैज्ञानिकहरूलाई लक्षित गरेपछि द्वन्द्व सुरु भएपछि खामेनी गोप्य स्थानमा शरण लिएदेखि सार्वजनिक रूपमा देखिएका छैनन्। रिपोर्टहरूले खामेनीलाई आफ्नो स्थान त्याग्ने डरले बाहिरी संसारसँग कुराकानी गर्नबाट रोकेको संकेत गरेको छ। रिपोर्टका अनुसार द्वन्द्वमा मारिएका शीर्ष कमान्डर र आणविक वैज्ञानिकहरूका लागि शनिबार तेहरानमा राजकीय अन्त्येष्टि सम्पन्न गरिनेछ।
खामेनीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा इजरायललाई धम्की पनि दिए। यहुदी शासनले थाहा पाउनुपर्छ कि इस्लामिक गणतन्त्र इरानमा आक्रमण गर्नुले तिनीहरूका लागि भारी मूल्य तिर्नुपर्छ, उनले एक्समा पोस्ट गरेका छन्।